टिभीलाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेपालीको आवाजले आयोजना गरेको विशेष ह्याप्पी न्यु इयर विशेष रमझम साँझ चितवनको पर्सा जनज्योति सिनेमा हलमा हुन गइरहेको कार्यक्रम, जहाँ मिलन लामा दाई लगायत सुरज वीर खैरे पनि आउनुहुन्छ भनिएको छ र म त्यही कार्यक्रम जान लागेको, जुन नेपालीको आवाजले आयोजना गरेको कार्यक्रम चाहिँ धर्म सुन्तली फाउन्डेसनको सहयोगार्थ गरिएको कार्यक्रम हो। सोल्टीभन्दा पछाडि आजै भेट भयो है सर हाम्रो। एउटा घाममा टाइ लगाएको थियो, कहाँ गयो त्यो फेरि?
तिमी के हाँसेको हुन्थ्यो, हाँसेको ओहो।
मेरो चाहिँ नि कति बजे भने 12:55को फ्लाइट हो, 4 बजे उड्यो। अझ म धेरै पीडित भनेको त 11:45मा पनि मैसँग आएँ काठमाडौँबाट भरतपुर। यो तथ्यहरूले यस्तो पुष्टि गरे।
त्यसै गरी सहयोगी संस्थाको रूपमा रहेको छ नेवारी भान्साघर, खैरेनी 8मा रहेको छ यो।
हाम्रो खलकै त्यस्तो हो क्या। ए तिमीले मेरो जवानीलाई देखेर भो जाति, ती तिनजना बुढी लाउने बाजेको म नाति। माझी दाइ, अनि मलाई पैसा नआएर अरूलाई आउँछ त।
हे हेर हेर गालाइनको चौरेर कस्तो छ, हेर हेर गालाइनको चौरेर कस्तो छ, बुढेसकालमा झ्यालखानामा जानु पर्ला जस्तो छ। माझी दाइ पोखरा फेवा तलको लाम्बया साँच्चैको नलाम्बो ख्याल ख्यालको। मैले मात्र प्रयास गरिरहेको छु, मलाई त्यस्तो दाइलाई
ए कलियुगमा दुई दुईवटा बुढी के बुढी नहुने त कुन छ, अहिले हजुर दुईटा बुढी नहुने त कुन छ, थाहा छैन र एउटा मोबाइल दुई दुईटा सिम हुन्छ। माझी दाइ तिमीलाई चाहिँ एनसेलको हो क्या, तिमी एनसेलको सिम हो क्या? दुई दुई टुक्रा भनेको भयो अब होइन नि, भयो भयो बिचरा भयो बिचरा उसलाई बिचरा
मैले नसकेर होइन, उहाँको सम्मान गरे किन थाहा छ, अब यत्रो चर्चित दोहोरी गायक होइन, भर्खर भर्खर स्ट्रगल गरिरहेको मान्छेसँग हार्नु भयो भने त अलिअलि गाह्रै पर्छ, त्यही भएर मैले उहाँको सम्मान स्वरूप मैले छोडिदिएँ।
हुन्छ। हो वास्तवमा म डराएरै छोड्न लाग्यो हो। ल त नि हस् त नि भयो
भयो, अरू केही भन्नु छ भने यसो भन्नुभयो हुन्छ।
भन होइन हेर त। ए मिलन लामा स्टेजमा चढी आउँछ जब वान्स मोर वान्स मोर भन्न थाले माया लगाऊ अब। माझी त हुन्छ कि हुन्न? फेरि रिसाउने कोही होला नि, वान्स मोर भनेका छन्।
हे नदेखुन्जेल के हो के हो देखे लोकाचार गर्ने, नदेखुन्जेल के हो के हो देखे लोकाचार गर्ने, यहाँ मात्र हो ठिक्क पार्ने बाहिर ठुसा पर्ने। माझी पोखरा फेवा तलको लाम्बाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ओ माझी दाइ म समय नभएको कारण वास्तवमा हो, अब उसको जवाफ मलाई आइसकेको थियो, तिम्रो आजभोलि बोयफ्रेन्ड छ भनेर सुनेर म ठुस्सो पऱ्यो भन्न मन थियो क्या होइन, कुरै त हो रमाइलो लाग्यो। बरु छ कि छैन?
छैन, अहिलेसम्म खाली नै छु म।
ए यस्तो छैन भने म चारजना झुक्याइसक्यो, म कसरी कसको भर पर्ने होला।
होइन, म त सोझो लामाको छोरो हुन्छ त नि भनेको छ, भरमा परेको छु।
विश्वासै लाग्दैन क्या उहाँलाई।
फेरि हुन्छ अर्कोले भन्यो उसले त्यस्तो गर्यो म त्यस्तो गर्दिनँ कसम भनेको छ, घाँटीसम्म हो क्यारे भनेको छ, त्यहाँ पनि त्यस्तै फुस्सै। त्यही भएर यस्तो यस्तो भएको छ त नि आज। ल ल तिमी मेरो बहिनी नै हो, ल जाउँ मेरो साखै बहिनी आऊ।
दाइसँग गएँ म यति बेला।
म मेरो प्रेमिकालाई यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, उनलाई सम्झेँ भने खाना खान पनि बिर्सिन्छु, त्यसैले खाना खाएर मात्रै सम्झिन्छु।
महिला तथा सज्जनवृन्द, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 11 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बल्ने ननिभेसम्म र जहाज उडान नरोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। सिट माथिको सामान खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। क्याप्टन आशिष बस्नेत र अन्य उडान कर्मचारीहरू यस उडान ढिला हुन गएकोमा क्षमा माग्दै हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लनु अघि आफ्नो सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ। नमस्ते।